काङ्ग्रेसमा भोट नहाल, एमालेमा भोट नहाल, अर्को पार्टी आउन डाइभर्सन गरेका छन्। भारतमा बसेर आफू र आफ्नो परिवार मात्र पाल्नु भएको छैन, नेपालको सरकारको बजेटमा तपाईँहरूले योगदान गर्नुभएको छ। त्यो तपाईँहरूबाट गएको रिमिटेन्सले हाम्रो देशलाई सपोर्ट पुगेको छ। यसकारण तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। संस्कृति भारतमा जोगाउनु भएको छ। हाम्रो संस्कृति जोगाउनुको लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। धर्म जोगाउनु भएको छ, संस्कृति जोगाउनु भएको छ। यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तेस्रो कुरा, हामी गरिबी, अशिक्षा र एकदम विकटताले भरि भएको नेपालमा हाम्रा युवा बालबालिका, हाम्रा छोराछोरीहरू राम्रो शिक्षा पाएका छैनन्। भारतमा बसेर आफ्नो छोराछोरीलाई एउटा योग्य र सक्षम नागरिक बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसकारण तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु आदरणीय साथीहरू, भारतमा बसेर आफू र आफ्नो परिवार मात्र पाल्नु भएको छैन, नेपालको सरकारको बजेटमा तपाईँहरूले योगदान गर्नुभएको छ। त्यो तपाईँहरूबाट गएको रिमिटेन्सले हाम्रो देशलाई सपोर्ट पुगेको छ। यसकारण तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू धन्यवादकै पात्र हुनुहुन्छ, धन्यवादका पात्र हुनुहुन्छ। हामी तपाईँहरूलाई धन्यवाद दिएर नेपालमा बस्न सक्दैनौँ। यसकारण अब तपाईँहरूले के गर्न चाहन्छु भने समय छोटो छ, सबै कुराहरू म यहाँ भन्न सक्ने पक्षमा पनि छैन। तपाईँहरू आफ्नो नेतृत्व हिजो जुन उद्देश्यका साथ सन् 1976 जुलाई 13 तारिकका दिन विश्वेश्वर प्रकाश कोइरालाको उपस्थितिमा यहाँ खडक सिंह रावल, केएस रावलको विश्वेश्वरको मार्गदर्शनमा केएस रावलको उसमा जुन स्थापना भयो, जो 2033 साल जेठ 31 गते, त्यो इतिहासदेखि आजसम्म यहाँ पुगिरहँदा नेपालको प्रत्येक राजनीतिमा, प्रत्येक आन्दोलनमा र प्रत्येक अप्ठ्यारो परिस्थितिमा तपाईँहरू यहाँ भारतमा बस्ने दाजुभाइहरूको सहयोगबाट सबै आन्दोलन सफल भएर नेपालका सत्ताहरू परिवर्तन भएका छन्। यो तपाईँहरूको धन्यवादका पात्र हुनुहुन्छ यसकारण। र अर्को कुरा, हामी नेतृत्वलाई अलिक परिवर्तन र डाइनामिक बनाउन सकेनौँ भने यसपछिको अवस्थामा पहिलाको जस्तो चुनौती अब हल गर्न सक्ने अवस्था छैन। म अस्तिकै आम चुनावमा नेपालको कुरा हेर्न चाहन्छु। भारतमा बस्ने प्रत्येक रा:स्व:पा कार्यकर्ताले आफ्नो घरको आमाबुवालाई काङ्ग्रेसमा भोट नहाल, एमालेमा भोट नहाल, अर्को पार्टी आउन डाइभर्सन गरेका छन् र हामीले त्यो ल्याकत राख्नु पर्यो, आस्था जोगाएर भएन। नेपालमा बस्नेलाई नेपालमा नेपाली काङ्ग्रेसको सरकार बनाउने, नेपालमा नेपाली काङ्ग्रेसको नीति सिद्धान्त र पद्धति प्रयोग गर्ने सरकारको त्यहाँ बनाउनुको लागि त्यहाँका निर्वाचनहरूमा तपाईँहरूले यहाँबाट त्यहाँका मतदाताहरूलाई आग्रह गर्ने र त्यहाँ जिताउने पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र खेलिराख्नु भएको छ भन्ने कुराहरूकोमा म यहाँहरूको विश्वास गर्दै यो तपाईँहरूको जुन 10औँ अधिवेशन छ यो भव्य र सभ्यका साथ पूर्ण रूपले सफल होस् भन्ने शुभकामना दिँदै नेपाल के अरे सकिन्छ भने आम सहमतिको आधारमा नत्र प्रजातन्त्रको अभ्यास भनेको निर्वाचनबाट पनि गर्न सकिन्छ, त्यसमा आपत्ति हुँदैन र त्यो कुराहरू तपाईँ गर्नु नै हुनेछ। त्यसको पूर्ण सफलताको कामना गर्दछु। र यो नेपाली जनसम्पर्क समितिको 13औँ मैले एउटा सुझाव दिन चाहन्छु, त्यो के अरे 50औँ जन्म जयन्ती स्वर्ण के अरे स्वर्ण जयन्ती भनेको छ। यो स्वर्ण जयन्तीको रूपमा बनेको छैन। स्वर्ण जयन्ती बनाउने तौर तरिका फरक हुन्छन्। यो आदरणीय नेतृत्वलाई स्वर्ण जयन्तीको प्रक्रियाले फेरि बनाउनु तपाईँ बनाउनुहुनेछ भन्ने कुराहरू पनि म सुझावको रूपमा राख्दै यस कार्यक्रमलाई उहाँ बोलाएर मलाई आफ्ना मन्तव्य राख्न दिनुभएकोमा यो सम्पूर्ण आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै सबैहरूमा म जय नेपालको अभिनाटक छन्। जय नेपाल।